दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, विशेष गरी हिजो भएको उपनिर्वाचनमा, स्थानीय तहको उपनिर्वाचनमा निकै रस्साकसी देखिएको छ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीले पनि नेकपा एमालेको लाल किल्ला ढाले दिएको छ। नेपाली काङ्ग्रेसलाई पनि दर्शक महानुभावहरू गतिलैसँग झापड दिएको छ। दर्शकबिन, यसैबीच किर्तिपुरको मेयरमा नेपाली काङ्ग्रेसले नेकपा एमाले कति मत ल्याए त स्वतन्त्र उम्मेद्वार हाबी भएका छन् या छैनन्, यसबारे पनि विशेष खबर रहेको छ। नेकपा एमालेलाई स्थानीय उपनिर्वाचनमा निकै कडा झड्का लागेको छ। यता स्थानीय तहमा राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो जित निकालेपछि विजय र्याली निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ महानगरपालिकामा 16मा दर्शक महानुभाव र्याली निकालेसँगै स्तब्ध भएका नेपाली काङ्ग्रेस र नेकपा एमाले हेरेको हेरै भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस र नेकपा एमालेको कहाँ कहाँ जमाना जफत भएको छ त नयाँ दलहरूले कहाँ कहाँ जिते, यसबारे सम्पूर्ण जानकारी दिनेछ। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा स्वतन्त्र उम्मेद्वार पुराना दलहरूभन्दा पनि स्वतन्त्र उम्मेद्वारहरू हाबी भएको देखिएको छ। जहाँ जहाँ स्वतन्त्र उम्मेद्वारहरू उठे दर्शक महानुभावहरू, त्यहाँ स्वतन्त्र हाबी भएका हुन्। यसैबीच नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई नराम्रोसँग हार चखाएको राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ महानगरपालिका 16मा दर्शक महानुभावहरू विजय र्याली निकालेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्ष पदमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी रोजिना श्रेष्ठ विजयी भएपछि विजय र्याली निकालिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै श्रेष्ठले 2902 मत ल्याएर निर्वाचित हुँदा नेकपा एमालेका लक्ष्मी रत्न तुलाधारले 2220 मत मात्रै पाए दोस्रो स्थानमा छन्। 2079मा विजयी भएको नेपाली काङ्ग्रेस भने तेस्रोमा धकेलिएको छ। काङ्ग्रेसका देवेन्द्र पाठकले 2214 मत मात्रै पाएका छन् र तेस्रो स्थानमा उक्लिएका छन्। यो वडाबाट काङ्ग्रेसका पूर्व उपसभापति समेत रहेका उपप्रधानमन्त्री प्रकाशमान सिंहले पनि मतदान गरेका थिए। स्थानीय तहमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो जित हो। यसअघिका स्थानीय तह निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी भएको थिएन। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीले विजय र्याली निकालेको छ। यो दर्शक महानुभावहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेको लागि गतिलो झापड भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता 36 स्थानको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। कहाँ कसले जिते त आउनुहोस् यसतर्फ लागौँ। आइतबार भएको उपनिर्वाचनको मत परिणाम धमाधम सार्वजनिक भइरहेको छ। 41 स्थानमा भएका उपनिर्वाचनमा सोमबार बिहान 11:30 बजेसम्म 36 स्थानको मत परिणाम सार्वजनिक भएको छ। दर्शक महानुभाव, हालसम्म सबैभन्दा बढी नेपाली काङ्ग्रेसले 15वटा वडामा जितेको छ। नेकपा माओवादी केन्द्रले एक गाउँपालिकाका अध्यक्ष, एक नगरपालिकाको एक उपप्रमुख र 6वटा वडा अध्यक्ष जितेको छ। त्यस्तै नेकपा एमाले एक गाउँपालिका अध्यक्ष र उपाध्यक्षसँगै 5वटा वडा अध्यक्ष जितेको छ। हालसम्म दर्शक महानुभावहरू नेकपा एमाले तेस्रो स्थानमा छ। यसैबीच नेपाली काङ्ग्रेसले जितेको पालिका र वडा बजाङको सुरमा गाउँपालिका 4 को वडा अध्यक्ष धीरेन्द्र पुजार, हेटौडा उपमहानगरपालिका 12 वडा अध्यक्ष अर्जुन तिवारी, मुसिकोट नगरपालिका 1मा, भीमदत्त नगरपालिका 6मा दर्शक महानुभावहरू यसैबीच ठाकुर बाबा नगरपालिकामा, गढी गाउँपालिकामा, रुन्टीगढी गाउँपालिकामा, इसाईनाथ गाउँपालिकामा, यसैबीच सानी भिरे गाउँपालिका तथा किर्तिपुर नगरपालिका 1 इच्छा कुमारी महर्जन र यसैबीच पूर्वी चौकी गाउँपालिका, लाली गुराँस नगरपालिका, यसैबीच दुहु गाउँपालिका, कुसे गाउँपालिका, दर्शक महानुभाव यसैबीच राजपुर नगरपालिका, यसैबीच दर्शक महानुभाव नेकपा एमाले जितेको पालिका र वडाहरू भने दैलेखको माबु गाउँपालिकाको अध्यक्ष जङ्गबहादुर साई, बाजुराको स्वामी कार्तिक गाउँपालिका, सुदोधन गाउँपालिका, रामगोपाल नगरपालिका, यसैबीच मुलुङ गाउँपालिका, यसैबीच सिरिजङ्गा गाउँपालिका 3, यसैबीच दुल्लु नगरपालिका 13 माओवादी केन्द्रले जितेको भने दर्शक महानुभावहरू पालिका र वडामा।
मोरङको ग्रामथाङ गाउँपालिका अध्यक्ष नमो नारायण माझी रहेका छन्। नलगाड र नगरपालिका उपप्रमुख देवका लामिछाने, यसैबीच धनुषामा नगरपालिका 1 दर्शक महानुभाव, यसैबीच गोर्खा नगरपालिका 5मा, यसैबीच पुथा उत्तर गङ्गा 2 वडा अध्यक्ष दर्शक महानुभाव, यसैबीच निर्विरोध भएका हुन् त्यहाँ। ककनी नगरपालिका 2मा दर्शक महानुभाव, यसैबीच त्रियुगा नगरपालिकामा, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकामा पनि दर्शक महानुभावहरू माओवादीले जितेको छ। यसैबीच जसपा नेपालले जितेको वडाहरूमा भने डाक्नेश्वरी नगरपालिका 4, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले जितेका वडाहरू काठमाडौँ महानगरपालिका वडा नम्बर 16 रोजिना श्रेष्ठ। यसैबीच दर्शक महानुभावहरू नेकपा एकीकृत समाजवादी पार्टीले जितेको वडा नम्बर वडाहरू रौतहटको गढीमाई नगरपालिका रहेको छ भने निमकिपाले जितेका वडा तिलागुफा नगरपालिका रहेको छ। यसैबीच स्वतन्त्रले जितेको वडा भनेको कन्काई नगरपालिका वडा नम्बर 6। दर्शक महानुभावहरू नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा गाउँमा पनि दर्शक महानुभावहरू स्वतन्त्रले जितिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन यसैबीच यता मोरङको ग्रामथानमा नेपाली काङ्ग्रेसबाट माओवादी केन्द्रले खोसेको छ भने माझी विजय भएका छन्। यता मोरङको ग्रामथान गाउँपालिकाको प्रमुखका लागि आइतबार भएको उपनिर्वाचनमा माओवादी केन्द्रका नमो नारायण माझी निर्वाचित भएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू यति बेला नेकपा एमालेलाई खास गरी निकै झड्का लागेको खबर बाहिरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच दर्शक महानुभावहरू किर्तिपुरको पनि अपडेट आएको छ। दर्शक महानुभावहरू यसअघि स्वतन्त्र उम्मेद्वार हाबी भए तापनि अहिले भने किर्तिपुरको मेयरमा नेपाली काङ्ग्रेसले अग्रता लिएको छ। हर्क साम्पाङको समर्थन पाएका राजमान भने पाँचौं स्थानमा झरेका छन्। किर्तिपुरको स्थानीय तह निर्वाचनको मतगणना जारी छ। मेयर पदमा नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्णमान डङ्गोल अग्रता कायम राखेका छन्। उनले 1313 मत प्राप्त गरेका छन्। उनी दोस्रो स्थानमा रहेका नेकपा एमालेका उम्मेद्वार भन्दा 335 मतले अगाडि छन्। एमाले उम्मेद्वार डाक्टर सुरेन्द्र मानन्धरले 978 मत प्राप्त गरेका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका उम्मेद्वार डाक्टर शिवशरण महर्जनले दर्शक महानुभावहरू 716 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वार दिनेश कुमारले 631 र राजमान महर्जनले 520 मत पाएका छन्। केटाकेटी चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा उत्रेका राजमान महर्जनलाई धरानका मेयर हर्क साम्पाङले पनि समर्थन गरेका थिए। राप्रपाका उम्मेद्वार ध्रुव महर्जनले 227 मत पाएका छन्। दर्शक महानुभावहरू पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जित निकालेको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि दर्शक महानुभावहरू जेलमै रहेको कारणले उठ्न नपाएको लगायतका टीका टिप्पणीहरू भइरहेका छन्। यसैबीच यता नेकपा माओवादी केन्द्र 64 सालमा फर्कियो, अब हाम्रा दिन सुरु भए भन्दै प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपनिर्वाचनको परिणामबाट उत्साहित भएको बताएका छन् र पार्टी 2064 सालको अवस्थामा फर्किएको दावी गरेका छन्। ग्रामथानमा जितपछि प्रचण्डले अमनलाल मोदीलाई बधाई दिएका छन्। माओवादी केन्द्रका नमो नारायण माझी अध्यक्षमा निर्वाचित भएका छन्, जसले नेपाली काङ्ग्रेसका बलराम सरदार थारूलाई पराजित गरेका हुन्। दर्शक महानुभावहरू यति बेला देशभर उपनिर्वाचनको नतिजा सार्वजनिक भएको छ र निकै रौनक पैदा भएको छ। दर्शक महानुभावहरू अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली काङ्ग्रेसको गढ काठमाडौँ 16बाट जित निकालेपछि यति बेला निकै ठुलो चर्चा चलेको छ। किर्तिपुरमा पनि स्वतन्त्र उम्मेद्वार राजमानको धमाका चलिरहेको छ। देशभर नेकपा एमालेको दर्शक महानुभावहरू पत्ता साफ भएको छ त यसबारे विशेष रिपोर्ट छ। यसभन्दा पहिला दर्शक महानुभावहरू काठमाडौँ महानगरपालिका 16को वडा अध्यक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा विजय भएको छ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीकी रोजिना श्रेष्ठ निर्वाचित भएकी हुन्। स्थानीय तहमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो जित हो। दर्शकबिन हिजो सम्पन्न उपनिर्वाचनमा श्रेष्ठले 2902 मत ल्याउँदै विजयी हुँदै नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई नराम्रोसँग ढालिदिएकी हुन्। यसैबीच उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका लक्ष्मी रत्न तुलाधारले 2220 मत मात्रै पाए। 2079को निर्वाचनमा विजयी नेपाली काङ्ग्रेस यसपटक तेस्रो बन्न पुगेका हुन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार देवेन्द्र पाठकले 2214 मत प्राप्त गरे। यस्तै एकीकृत समाजवादी पार्टीका मिनबहादुर मानन्धरले 1092 मत पाउँदा राप्रपाका श्याम कृष्ण श्रेष्ठले 742 मत ल्याए। स्वतन्त्र उम्मेद्वार देवेन्द्र कुमार श्रेष्ठले 498 र अर्का स्वतन्त्र उम्मेद्वार सम साक्यले 334 मत प्राप्त गरे। यो उपनिर्वाचन काङ्ग्रेसका वडाध्यक्ष मुकुन्द रिजालको निधनपछि भएको हो। दर्शक महानुभावहरू, मुकुन्द रिजाल अत्यन्तै फेमस थिए, उनी लोकप्रिय पनि थिए जनतामाझ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को निकै शानदार खबरतर्फ लागौँ। नेकपा एमालेबाट स्वतन्त्र उम्मेद्वारले झापाको कन्काई 6 मा विजयी भएका छन्। केपी शर्मा ओलीको यो जिल्ला गृह जिल्लामा दर्शक महानुभावहरू स्वतन्त्र उम्मेद्वार हाबी भएपछि एमाले झस्किएको छ। झापाको कन्काई नगरपालिका 6 मा स्वतन्त्र उम्मेद्वार लक्ष्मी प्रसाद ओली निर्वाचित भएका हुन्। यसैबीच हिजो आइतबार सम्पन्न उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार के ओलीको 493 मत प्राप्त गरी विजयी भएको जिल्ला निर्वाचन अधिकारी तुलसी नेपालले जानकारी दिए। उनका अनुसार नेकपा एमालेका तुलाराम बस्नेतले 356 मत, नेपाली काङ्ग्रेसका रामगोपाल ओलीले 317 मत, नेकपा माओवादी केन्द्रका गणेश बहादुर थापाले 277 मत प्राप्त गरेका हुन्। यसअघि 2079 सालमा भएको निर्वाचनमा नेकपा एमालेका दीर्घबहादुर थापा 508 मतले निर्वाचित भएका थिए। दर्शक महानुभावहरू, नेकपा एमालेको भाग यति बेला स्वतन्त्रले खोसिदिएका छन्। कन्कै 6 मा कुल 2058 मतदाता रहेकोमा 1513 मत खसेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने अघिल्लो पटक नेपाली काङ्ग्रेसले जितेको ककनी 2 को वडा अध्यक्षमा माओवादी केन्द्र झण्डै दोब्बर मतले विजयी भएका छन्। नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2 को अध्यक्षमा नेकपा माओवादी केन्द्रका कृष्ण घिमिरे मिलन निर्वाचित।